अति नै प्रीयजनहरुमा ख्रीस्टिय अभिवादन जयमसिह। आज 18 जुन 2019 तदनुसार 2076 साल असार महिनाको 3 गते मङलबार। आजको उत्साहको वचन हामीले हितोपदेशको पुस्तक 25 अध्यायको 21 पदबाट लिएर आएका छौँ, जसमा यसरी लेखेको छ, यदि तेरो शत्रु भोकाएको छ भने त्यसलाई खान भोजन दे, यदि त्यो तिर्खाएको छ भने त्यसलाई पिउन पानी दे। प्रीयहरु, तपाईं एक विश्वासी हुनुहुन्छ भने तपाईको कुनै शत्रु हुनुहुदैन। तपाईले कसैलाई शत्रु बनाउनु परमेश्वरको वचनलाई पालन नगर्नु हो। यदि तपाईसँग कसैले रिस गरेर दुश्मनी गर्छ भने प्रीयहरु, तपाईं एकदमै धैर्यशील हुनुपर्छ। तपाईले उसँग प्रतिशोध लिनै हुन्न, बरु भलाइद्वारा तपाईले उसको हृदय जित्नुपर्छ। आज मानिसहरूले तपाईको विरुद्धमा जतिसुकै नराम्रो गरून्, तर तपाईले खराबीको बदला कहिले लिन मिल्दैन। तपाईलाई नराम्रो गर्नेहरूको लागि प्रार्थना गरिदिनुहोस् ताकि उसको हृदयबाट खराब विचार अनि दुश्मनीको भाव हटेको होस्। प्रीयहरु, तपाईले सत्य परमेश्वरलाई चिन्नु भएको छ अनि तपाईको जीवन उदाहरणीय हुनै पर्छ। तपाईं र मैले पनि अरूले खराबी गर्यो भन्दैमा अनि कुनै पनि बहानामा अरूलाई खराबी गर्यौं अथवा बदला लिने काम गर्यौं भने यो कार्यबाट परमेश्वर प्रसन्न हुनुहुदैन। तर यदि खराब गर्नेलाई समेत तपाईले असल अनि उनीहरूलाई भलाई, सहयोग अनि आफू समेत रित्तिएर तपाईलाई खराब गर्नेहरूलाई दिनुभयो भने त्यो जतिको असल केही हुँदैन। तपाईले गरेको भलाइको कारणले उसको हृदय परिवर्तन हुन्छ र उसले तपाईलाई असल दृष्टिकोणबाट हेर्न थाल्छ। लुकाको पुस्तक 6 अध्यायको 35 पदमा यसरी लेखेको छ, तर आफ्ना शत्रुहरूलाई प्रेम गर र तिनीहरूको भलाई गर, फेरि पाउने आशामा ऋण नदेऊ र तिमीहरूको इनाम ठुलो हुनेछ अनि तिमी सर्वोच्चका सन्तान ठहरिनेछौ, किनकि उहाँ बैगुनी र स्वार्थीमाथि कृपालु हुनुहुन्छ। आजको दिनमा हामीलाई खराब गर्नेहरूको निम्ति हामीले भलाई गर्न सक्ने हृदय परमेश्वरले हामीलाई दिनुभएको होस्। जयमसिह अनि आशिषमय दिनको कामना।